रने र उसको सपना। खुल्ला आँखाले मध्य दिनमा रने सपना देख्ने गर्छ, जुन सपना उसको आमाले देख्ने गरेका थिए, आज त्यही सपना रनेले देख्ने गरेको छ। ढुङ्गा बोक्दा रनेलाई सपनाको भारी गरौँ लाग्छ। बालुवा कोइरीमा बालुवाको थाकभन्दा सपनाकै रास उसलाई धेरै लाग्छ। गिट्टी बटुल्न सलबलाएका औँलाहरूले सपनाको गन्ती भाँच्दै गन्न खोज्छ। नाम्लोले दबिएका निधार छेउको मस्तिष्कले त्यही सपनाको अर्थ अर्थ्याउन खोज्छ। रनेलाई सपनाको भूतले रातभरि कोतार्छ, ऐठन पार्छ र अनिदो बनाउँछ। कहिले रनेका सपनाहरू फाटेको छाना भएर चुन्छन्, कहिले उसका सपनाहरू रित्तो भाँडा बर्तन माझ रुन्छन्, कहिले फ्याङ्लो धुसाबाट ठन्डी बनेर छिर्छन्, कहिले ऋण र त्यसको ब्याज बनेर पिर्छन्। मैलो धुसाबीच निसासिएर कहिलेकाहीँ रनेको सपनाहरू दङदङ्गी गनाउँछ। प्रत्येक रात दिनभरि छरपष्ट भएर पोखिएका सपनाहरू एक एक गर्दै रनेले स्मृतिका डालोभरि उठाउँछन् अनि बिहानीको हलुङ्गे बेलाभरिको कालो चियामा रनेले फेरि सेतो सपना देख्ने गर्छ। रनेले देख्ने गरेका सपनाहरू उसका निम्ति उसका आमा जस्तै अमूल्य र निजी हुन्। रनेले देख्ने गरेका सपनाहरू रनेका निम्ति उसका आमा जस्तै अमूल्य र निजी हुन्। यसैले कहिलेकाहीँ रित्तो अनि चिसो नयनले, कहिलेकाहीँ हँसिलो अनि आशालु नजरले रनेले सपना देख्ने गर्छ। खुल्ला आँखाले मध्य दिनमा रने सपना देख्ने गर्छ, जुन सपना उसको आमाले देख्ने गरेका थिए, आज त्यही सपना रनेले देख्ने गरेको छ।